भएको छलफलमा भने उनलाई 2078 भदौ 13 गते नै पदबाट हटाएको जानकारी गराएको थियो। उनले अदालत समक्ष 2076 चैत 17 गतेदेखिको साबीको पद र तहमा पुनर्बहाली नहुँदासम्मका सम्पूर्ण पारिश्रमिक र सेवा दिलाइ पाऊँ भन्दै पुनरावेदन दर्ता गराएका थिए। पुडासैनीलाई श्रमजीवी पत्रकार ऐन 2051 संशोधन सहितको दफा 25 विपरीत गैरकानुनी रूपमा हटाएको भन्दै उनका अधिवक्ताहरूले जिकिर गरेका थिए। उनलाई हाजिर गर्न नदिएदेखि पुनर्बहाली नभएसम्मको पारिश्रमिक सुविधा सहित प्रतिष्ठानको सेवामा पुनर्बहाली हुने भनी फैसलामा ठहर गरिएको छ। यसैबीच अदालतको फैसलापछि धमला र मृतक स्वर्गीय पत्रकार पुडासैनी बीचको वार्ता छलफलको अडियो समेत दियो पोस्टले फेला पारेको छ। अडियोमा पुडासैनीले अहिलेसम्म 22 लाख रुपैयाँ पाउनुपर्ने तर आफूलाई 6 महिनापछिको 15 लाख रुपैयाँ चेक मागेका छन्। यस्तो छ धमला र पुडासैनी बीचको अडियो वार्ता।
भएन।
हजुर, यहाँनिर चाहिने नै मान्छे हो हामीलाई, होइन?
तपाईँ एउटा अब उनलाई पनि तिनलाई पनि फोन गरेको थिएँ, तिनलाई पनि म सहयोग गर्छु, उनलाई पनि एउटा काममा राखिदिन्छु। हाम्रो वर्षजी हिजो फोन गरेको थिएँ, उनलाई पनि काम दिनु।
वर्षतिर फोन गरिरहेको गरिरहेको
ए
उसलाई उता राखेर त्यो
आवश्यकता र औचित्यका आधारमा हो, काममा राख्नु भनेर नि राख्नु पर्ने भन्ने पनि होइन कि।
होइन होइन,
चाहिने नै
आवश्यकता औचित्य सबै अफिसको पनि माग हुनु पर्यो, उनको पनि काम सर त्यो त अलग कुरो हो त्यो होइन।
पोटेन्सियली मान्छेहरू यही लाइनको मान्छे चाहिने नै होइन, सबै जान्छ।
अब जसै हुन्छ तपाईँले मलाई साथ दिनु, यति
होइन, म दिन्छु, साथ दिन्छु, तर थोरै भयो क्या त्यो।
हामी अब भइसकेको थियो, थाहा छ हजुरलाई, यहाँको थाहा छ सर, होइन?
म पछिसम्म मान्छु बरु, म पछिको दिए पनि हुन्छ, मलाई केही प्रब्लम छैन।
हजुरलाई थाहा छ
होइन, पर्दैन पर्दैन।
मलाई बचाउनु म ठुलो सङ्कट।
तपाईँलाई म बचाउँछु। होइन, म त छँदैछु नि यहाँ। पहिला मैले कति म न्युज लेख्ने, रिपोर्टिङ गर्ने, न्युज पढ्नेदेखि हरेक काम मैले गर्दै गर्दैन। अहिले न्युज रुममा कसैले गर्छ नि?
मलाई हेर्नुहोस्, मैले ठुलो पीडा हुन्छ। 7 महिना यहाँ 6 महिना 5 महिना तलब नखाएको पनि मलाई यहाँ
3 महिना भयो, पैसा के छ
गाह्रो छ, गाह्रो।
अब साउन त 15 भइसक्यो त सर, आज अनि हेर्नु त छोडेर जानेको त्यति पैसा दिइसकेको छ,
साउन त होइन, बिस्तारै भइहाल्छ, छोडेर जाँदा बिस्तारै दिउँला नि।
कम्पनीलाई म हात तिर्न तपाईँ जस्तो मित्र हुनुहुन्छ, मलाई सहयोग गर्नुहोस्।
अनि तपाईँलाई म सहयोग गर्छु, तपाईँलाई त म सहयोग गरिरहेको छु।
अब मलाई न्यूनतम तपाईँ न्यूनतम सुन्नुहोस् न, न्यूनतम दाजुभाइको बिच एउटा सहमति गरौँ। हामी दाजुभाइ जीवनमा मिलेरै काम गर्ने हो। तपाईँको मलाई साथ चाहिन्छ, म के गर्न चाहन्छु, तपाईँको साथ बिना म सफल बन्दिनँ।
होइन, चाहिन्छ चाहिन्छ, होइन, मलाई पनि चाहिन्छ, तपाईँलाई पनि चाहिन्छ, यो प्रश्न चाहिन्छ।
त्यसमा गएर एउटा सहमति गरौँ, सहमति गरौँ।
किन हामी लागौँ प्रोसेस यो अब
एउटा अलिकति पैसा लिएर जाउँ, एउटा चेक लिएर जाउँ, यसलाई फाइनल गरौँ।
अब 20-22 लाख भइसक्यो खास खातामा त छोड्नलाई कानुन अनुसार, तर त्यो म छोडिदिन्छु।
त्यो चाहिँ त्यो छोडिदिनुहोस्।
त्यो छोड्नलाई
मलाई एकदम तपाईँ जस्तो मानिसहरू यो तपाईँको सोच्नुहोस्, म सेयर हालिदिन्छु ल तपाईँलाई 1%।
कति त्यसमा अब मेरै हो, पर्दैन, सेयर पनि पर्दैन।
म सङ्कटमा छु क्या।
होइन, तपाईँसँग म बचाउँछु कि, म बचाउँछु।
मानिस हेर्नु यो बाहिर विभिन्न हल्ला र ऊ मात्र भयो क्या, होइन? अब ए यो किन गन्दगोल गराउनु, यो टुङ्ग्याएर ल होइन?
अनि तपाईँहरू म मिल्ने हो क्या, अरूले यहाँ केही दुईजना हो क्या, अरू थर्ड पर्सनहरूलाई मतलब छैन क्या।
मिल्ने हो, छैन छैन। अब यो महिनासम्म हेर्दा त अब 22 लाख भइसक्छ, अनि त्यसमा त मैले कति छोडिदिउँ ल भन्नुहोस्।
तपाईँले भन्नुहोस् मलाई।
22 र 20को कुरा सर्दिन सर, त्यो अब नगरौँ, एउटा हामी सहमति भएको सरलाई भेटेर गरौँ। अब यहाँ भनेर जे जे भयो भयो गल्ती हामीले ल भयो सर यो भयो भनेर हामीले गरेको छौँ, होइन?
हेलो, नमस्कार, नमस्कार,
को मान्छे
सर एकैछिन
नमस्कार।
बोलाए नि हुन्छ, अनि पछि कुरा गर्नु नि।
हो, होइन? यो टुङ्ग्याउँदा धेरै दिन हुन्छ कि
होइन, म भोलि यो सडकमा छु, शुक्रबार र शनिबार म काठमाडौँ बाहिर हुन्छु, सडक छ नि म
अनि म यहीँ हुन्छु एकछिन, उहाँलाई बिदा गरिदिउँ नि।
हजुर सरसँग सोधेर म फोन गरेँ, म आउनु म हजुरलाई यहाँ टुङ्ग्याउँछु, सरसँग टुङ्ग्याइदिन्छु, म माथि हुन्छु
होइन, म सडकको खाल्टो कति, यो सडकको खाल्टाखुल्टी कति कसरी पुर्ने भन्नेमा छु।
जम्मै गएर पनि हिसाब गर्नु होला, म नहुँदा पनि त्यही
केही कुरा छैन
ल
22 लाख हुन्छ क्या, त्यही 22 लाख हुन्छ।
सर।
ल 7 लाख रुपियाँ ल मलाई अहिले
अनि होइन, मलाई 7 पनि चाहिएन, मलाई नगद 5 दिनुहोस्, 10को चेक दिनुहोस्।
होइन,
सर फेरि 10 र 5 नभन्नु, त्यो त्यहाँबाट हामी त कुनै हालतमा 5वटा गर्न सर।
ल सुन, दुईवटा चेक काट मलाई अहिले 2 लाख रुपियाँ क्यास देऊ। सुन्नुहोस्, के यहीँ लिएर जानुहुन्छ अहिले। मलाई 2.5को 2.5को दुईवटा चेक काटेर देऊ।
हजुर सुन्नुहोस्, मलाई पैसा अगाडि नगद चाहिएन, 15 लाखको चेक दिनुहोस्। पैसा चाहिँदै चाहिएन, अहिले पैसा चाहिएन। 6 महिनापछिको चेक काट्नुहोस् 15 लाख, मलाई अहिले पैसा चाहिएन।
तपाईँ त मलाई
लागि हामीले त्यो यहाँभन्दा अगाडि गल्ती आउँदाखेरि हामीले माफी माग्यौँ।
होइन, 15 लाख होइन, अहिलेसम्म यो महिना सक्यो 22 लाख जति हुन्छ, 22 लाखमा म 7 लाख छोडिदिन्छु, 15 लाखको चेक दिनुहोस् 6 महिना पछाडिको, त्यो पनि अहिले पैसा चाहिएन मलाई, पैसा एक रुपियाँ चाहिएन, नगद चाहिएन। त्यो पैसाले अफिसमा तिर्नु बाँकी, अफिसको स्यालेरीको कसको बाँकी छ त्यसलाई तिर्दिनु होला।
यो पैसा सर।
मलाई दिने 2 लाख 5 लाख कति दिनुहुन्छ भन्ने नगद भन्नुहुन्छ त्यसले। म त्यतिसम्म मैले सपोर्ट गर्न सक्छु, त्यो सपोर्ट भनेर ठुलो सपोर्ट हो नि त होइन? के के हो?
बचाउनेछन् आजका यिनै युवाहरूले कालापानी र सुस्ता। आउँदैछ कार्यक्रम युवा पुस्ता, अब हरेक हप्ताको मङ्गलबार, बिहिबार र शनिबार मात्र जनता जनार्दन आवाज युट्युब च्यानलमा हेर्न नभुल्नुहोला, साथमा च्यानल सब्सक्राइब गर्नुहोला।
नमस्कार दर्शक, यति बेला हामी फेरि पनि विशेष श्रृङ्खलामा उपस्थित भएको छौँ। आज हामी यस्तो व्यक्तिको विषयवस्तुमा हामी आज विशेष ध्यान केन्द्रित गर्न चाहन्छौँ र हामी विशेष गरी आज यस्तो व्यक्तित्वको नेपाली सञ्चार जगतलाई मजाले बुझेको र नेपाली सञ्चार जगतको वरिष्ठ व्यक्ति हुँ भन्ने व्यक्तित्वको विषयमा आज हामी कुरा विशेष गरी उठान गर्नु गइरहेछौँ। नेपाली जगतमा, सञ्चार जगतमा योगदान दिएका, निश्चल पत्रकारिता सुरु गरेका, बाल पत्रकारितादेखि हुँदै यति बेला यो तहसम्म पुगेका वरिष्ठ पत्रकार ऋषि धमलाको बारेमा हामी आज विशेष गरी कुराकानी गर्दैछौँ। ऋषि धमला जस्तो व्यक्तित्वको फेरि पछिल्लो समय विवादै विवादमा फँसिएको छ। उहाँ के कारणले उहाँ विवादमा तानिनुभयो? उहाँ अरूलाई सुशासन र सामाजिक न्यायको सिद्धान्तको बारेमा रात दिन बहस गर्ने व्यक्तिको के भएको? म अनुरोध गर्न चाहन्छु धमलाजी, तपाईँको यो विषयको खास गरी निर्क्योल गर्नुपर्छ पर्दैन? तपाईँको समस्या कहाँनिर छन् हामीले अब उजागर गर्नैपर्छ। विशेष गरी ऋषि धमलाको पछिल्लो समय अडियो फेरि बाहिरिएको छ। करिब 3-4 वर्ष काम लगाएर सम्पादकको रूपमा काममा खटाएका पत्रकार रोशन बुढा सैनिकलाई तलब नदिएको, उहाँको भुक्तानी नगरेको र अदालतमा समेत रिट परिसकेपछि मुद्दा दायर गरेपछि र अदालतका न्यायाधीश दुईजनाले समेत फैसला गरेको विषयमा उहाँलाई करिब दिनुपर्ने 2-3 वर्षको तलब पारिश्रमिक करिब 22 लाख देखिएको छ। त्यो 22 लाख कसरी कति बेला पूर्ति गर्ने, कसरी भुक्तानी गर्ने? ऋषि धमला जस्तो वरिष्ठ पत्रकार जस्तो व्यक्तिले यो ठग गर्न पाउने कि नपाउने र संविधानको बर्खलापको रूपमा उहाँले यस्तो खालको विद्रोही र विद्रोह मचाउने कि नमचाउने र मचाउने पैसै पाउँदैनन् भन्ने विशेष कुराकानी पछिल्लो समय उठेको छन् बहसको रूपमा र धेरै व्यक्तित्वहरूले यो विषयमा अब कुरा उठाउनै पर्छन् र हामीसँग विशेष गरी यो जनता जनार्दन आवाजको टिममा प्राप्त भएको छ अडियो। के के कुराकानी भएको थियो ऋषि धमला र एउटा सैनिक बीच र उहाँले करिब 22 लाख जति दिनुपर्ने करिब 3 वर्षमा 2076 सालदेखि काम जम्मा लगाई र 79 सालसम्म काममा खटाएको व्यक्तिलाई पारिश्रमिक दिनुपर्छ कि पर्दैन र यो पारिश्रमिक दिनुपर्ने दायित्व हो कि होइन? रोजगार विभाग र श्रम मन्त्रालयले के भन्छन् र श्रमको जुन संविधानमा उल्लेख गरेको छ श्रमको रोजगारको त्यो विपरीत गयो कि कस्तो छ अवस्था यति बेला? ती पत्रकार त निदान भइसक्नुभयो, दिवान्वित हुनुभयो आजभन्दा 2 महिना अगाडि पुरा सैनिक, तर अब उहाँको परिवारलाई त्यो रकम दिनुपर्छ कि पर्दैन, भुक्तानी गर्नुपर्छ पर्दैन, यो ऋषि धमलाको दायित्व हो कि होइन भन्ने पछिल्लो समय यी अडियोहरू सार्वजनिक भइरहँदाखेरि बहसहरू सिर्जना भएको छ। म अनुरोध गर्न चाहन्छु ऋषि धमलाजी, त्यो तपाईँले तत्काल ती पत्रकार सम्पादक पूर्व तपाईँको सहकर्मी मित्रको तपाईँले रकम भुक्तानी गर्नुपर्छ, दिनैपर्छ र उहाँको परिवारले, उहाँको श्रीमतीले र उहाँको आफ्नै स्वयं दाजुले यो पैसा पाउनुपर्छ र राज्यले भए पनि त्यसको विरुद्धमा मुद्दा दर्ता गरी तत्कालभन्दा तत्काल त्यो पैसा फिर्ता आउनुपर्छ र भुक्तानी गर्नै पर्छ, पाउनै पर्छ भनी उहाँहरूले जिकिर गर्दै यति बेला फेरि अदालतमा उहाँहरू रोका डक्टक्याउँदै पुग्नु भएको छ र सर्वोच्च अदालतले दुईजना न्यायाधीशले फैसला गरेको पनि धेरै महिना भइसकेको छ र उहाँको निधन पनि आजभन्दा 2 महिना अगाडि हुनुभएको छ। अब उहाँको परिवारलाई र उहाँको जुन श्रीमतीलाई आफ्नो उहाँको दाजुले त्यो हक दाबी गर्दै गर्दाखेरि त्यो रकम दिनुपर्छ कि पर्दैन? यसरी काम बढाएर काम घटाएर आफ्नो कम्पनीमा मान्छेलाई लगाएर अनि यस्तो खालको बदनापूर्ण व्यवहार गर्ने यो छुट ऋषि धमलाले कहाँबाट प्राप्त भयो? म अनुरोध गर्न चाहन्छु ऋषि धमलाजी, यो तपाईँले यो अडियोको बारेमा तपाईँले के गर्नुहुन्छ, के काम गर्नुहुन्छ र कसरी अब उहाँको घर परिवारलाई, उहाँको श्रीमतीलाई, उहाँको छोराछोरीलाई कसरी तपाईँले न्याय दिलाउनुहुन्छ र कसरी ती रकम फिर्ता गर्नुहुन्छ यो हेर्न बाँकी छन् र तत्काल सकेसम्म त्यसरी पीडित पारेर नराख्नुहोस्। मेरो अनुरोध छ उहाँको श्रीमती, उहाँको छोराछोरीको पढाइ, लालन पोषणदेखि लिएर घर गर्न एकजना महिलालाई गाह्रो भएको हुनसक्छ। यति बेला ती समस्या, ती पीडा कसले बुझ्दैन? ऋषि धमलाजी, तपाईँले 22 लाख दिनै पर्छ र संविधानको धारा 37, धारा 33, 34 ले तोकिएको श्रमको, रोजगारको र यी दफाहरूमा टेकेर दायर भएको मुद्दाको सम्मान गर्नैपर्छ। तपाईँले अदालतको यसरी अपमान गर्नु हुँदैन। अदालतले भनिसक्यो, तपाईँको उहाँको पक्षमा फैसला भइसक्यो, आउनै पर्छ भनेर। तपाईँ यति बेला किन यसरी निकममा पनि भएर बसिरहनु भएको छ? तपाईँ कस्तो खालको व्यक्ति हो? तपाईँको चरित्रमाथि प्रश्न उठ्न थालेको छ। तपाईँ रात दिन सामाजिक, आर्थिक, कूटनीतिक क्षेत्रमा बहस गर्ने मान्छे, पीडितहरूको पक्षमा बोल्ने व्यक्ति मै हुँ भन्दै तपाईँले आफूलाई दुधले नुहाएको व्यक्ति साबित गर्दै गर्दाखेरि पछिल्लो समय तपाईँ विवादै विवादमा के कारणले गरी आफ्नै जिल्लाका धादिङका केही व्यक्तिलाई आफ्नो भाइ बढ्नेहरूलाई जापान पढाउँछु भन्दै 8 लाख 10 लाख पैसा लिएर नतिर्ने, नदिने, नपठाउने तपाईँ घरि पत्रकार, घरि दलाल, घरि तपाईँ मेन पावर, के हो तपाईँको पारा? आज जनतालाई भन्नै पर्छ, तपाईँले यो विषयमा अब एक्सन लिनै पर्छ, नेपाल राज्य सरकारले हेर्नै पर्छ। र यसरी गरी मधेसका व्यक्तिहरूलाई फसाउने गरी त्यसरी आफ्नै जिल्लाका भाइहरूलाई फसाउने 8 लाखको 10 लाखको अडियो सार्वजनिक भयो ऋषिजी, त्यसको छानबिन हुनुपर्छ कि पर्दैन? त्यसको तपाईँले निर्क्यल गर्नुपर्छ कि पर्दैन? न्याय दिलाउनु पर्छ कि पर्दैन? न्याय दिनै पर्छ कि पर्दैन? त्यसरी तपाईँ किन एजेन्डा भन्ने, किन तपाईँ मेन पावर भन्ने, तपाईँ पत्रकार हो कि एजेन्डा हो? यो विषयमा स्पष्ट तपाईँको धारणा आउनुपर्छ कि पर्दैन? र त्यसरी आफ्नो कम्पनीमा काम हटाएर जो व्यक्ति गरिब दुखी निमुखी छ त्यो व्यक्तिलाई त्यसरी तपाईँले सताइरहनु मिल्छ कि परिवारलाई तपाईँले त्यो पैसा फिर्ता दिनुपर्छ पर्दैन? उहाँले भन्नुभयो अडियोमा, ऋषि दाई मलाई बरु 22 लाख होइन 15 लाख मात्रै भए पनि देऊ, तर 6 महिना पछाडि भए पनि चेक काटिदेऊ, अहिले मलाई 1-2 लाख पनि 1-2 रुपियाँ पनि दिनु पर्दैन नगद, तर तपाईँले 15 लाखको त चेक काटिदिनुहोस्, मैले 7 लाख तपाईँलाई मिना गरिदिएँ। त्यति भन्दा भन्दा पनि त्यति गर्दा पनि तपाईँले यी भुक्तानी नगर्ने, नदिने, के तपाईँको पारा? तपाईँ जस्ता व्यक्तिले यस्तो खालको व्यवहार गर्नु र यसरी प्रभाव पार्नु, यो संचार जगतको तपाईँले यसरी दुष्प्रचार गर्नु र यसरी खिल्ली उडाउनु सुहाउँछ तपाईँ जतिको व्यक्तिले? तपाईँ जस्तो व्यक्तिको कम्पनीमा काम गरेको व्यक्तिले त्यो पारिश्रमिक पाउनुपर्छ पर्दैन? त्यो श्रमिक हक हनन भयो कि भएन? रात दिन तपाईँ यस्तो विषयमा बहस गर्ने मान्छे र सत्य तथ्य बोल्छौँ भनेर आफ्नो विषयवस्तुहरू र आफू दुधले नुहाएको रूपमा तपाईँले आफूलाई धोइदिँदै गर्दाखेरि तपाईँको चरित्र आज यी व्यवहारहरूले आज नाङ्गिएको छ कि छैन? तपाईँले अब एकपटक ऐनामा फर्केर हेर्ने कि के हो ऋषिजी? म तपाईँलाई अनुरोध गर्न चाहन्छु यस्तो खालको व्यवहारहरू नगर्नु हुनु। तपाईँलाई म अनुरोध गर्न चाहन्छु यी यस्तै खालको विषयवस्तुहरू पछिल्लो समय तपाईँको घडी गाँजो कण्डा भइरहन्छ, घडी तपाईँको यसरी पारिश्रमिक नदिएको कण्डाहरू भइरहन्छ, घडी 8 लाख 10 लाख विदेश पठाउँछु भन्दै व्यक्तिलाई प्रबलमा पारेको कण्डाहरू भइरहन्छ। अबको क्रममा यी चाहिँ यस्ता विषयमा हामीले तयार गरिएको र यो जनता जनार्दन आवाजको टिमलाई प्राप्त भएको रिपोर्ट अब क्रममा हामी प्रस्तुत गर्दछौँ।
स्वर्गीय पत्रकार श्यामसुन्दर पुडासैनीलाई प्राइम टाइम टेलिभिजनले अदालतको फैसला भएको एक वर्ष बितिसक्दा समेत पारिश्रमिक भुक्तानी नदिएको पाइएको छ। श्रम अदालतले 2079 चैत 26 गते फैसला हुँदासम्मको अवधिसम्मको पारिश्रमिक भुक्तानी दिनु र पदमा बहाल गर्नु भनी फैसला गरिएको पाइएको हो। श्रम अदालतका न्यायाधीशहरू वासुदेव आचार्य र निशा बानियाको संयुक्त इजलासले पुडासैनीलाई पदमा पुनः बहाली गर्न र पारिश्रमिक दिन फैसला गरेको थियो। सोही फैसला कार्यान्वयनका क्रममा धमलाले पुडासैनीलाई पारिश्रमिक बापत 22 लाख रुपैयाँ दिनुपर्ने देखिएपछि 10 लाख रुपैयाँको चेक दिएका थिए। तर 10 लाख रुपैयाँको चेक समेत बाउन्स भएपछि मृतकका दाई महेन्द्र पुडासैनीले विभिन्न व्यक्तिलाई अहिले गुहारेका छन्। प्राइम टेलिभिजनको प्रकाशन गृह प्राइम ब्रोडकास्टिङ नेटवर्क विरुद्ध पुडासैनीले अवकाश बदरको माग गर्दै 2078 कार्तिक 11 मा श्रम अदालतमा मुद्दा दायर गरेका थिए। मृतक पुडासैनीले श्रम अदालतमा दायर गरेको पुनरावेदन पत्र अनुसार उनले 2076 वैशाख 30 गतेदेखि संवाददाताको रूपमा प्राइम टेलिभिजनमा काम गरेका थिए। तर 4 महिनापछि साउन 5 गते मात्रै नियुक्ति दिएको थियो। 2076 चैत 17 गतेदेखि हाजिर हुन नदिएपछि 2077 भदौ 17मा प्रेस रजिस्ट्रार समक्ष निवेदन दिएका थिए। त्यस पश्चात धमला नेतृत्वको प्राइम ब्रोडकास्टिङ प्रणाली विरुद्ध 2077 भदौ 28मा प्रेस रजिस्ट्रार समक्ष पुडासैनीलाई अवकाश गरेको विषय उल्लेख थिएन। तर प्रेस रजिस्ट्रारमा भएको छलफलमा भने उनलाई 2078 भदौ 13 गते नै पदबाट हटाएको जानकारी गराएको थियो। उनले अदालत समक्ष 2076 चैत 17 गतेदेखिको साबीको पद र तहमा पुनर्बहाली नहुँदासम्मका सम्पूर्ण पारिश्रमिक र सेवा दिलाइ पाऊँ भन्दै पुनरावेदन दर्ता गराएका थिए। पुडासैनीलाई श्रमजीवी पत्रकार ऐन 2051 संशोधन सहितको दफा 25 विपरीत गैरकानुनी रूपमा हटाएको भन्दै उनका अधिवक्ताहरूले जिकिर गरेका थिए। उनलाई हाजिर गर्न नदिएदेखि पुनर्बहाली नभएसम्मको पारिश्रमिक सुविधा सहित प्रतिष्ठानको सेवामा पुनर्बहाली हुने भनी फैसलामा ठहर गरिएको छ। यसैबीच अदालतको फैसलापछि धमला र मृतक स्वर्गीय पत्रकार पुडासैनी बीचको वार्ता छलफलको अडियो समेत दियो पोस्टले फेला पारेको छ। अडियोमा पुडासैनीले अहिलेसम्म 22 लाख रुपैयाँ पाउनुपर्ने तर आफूलाई 6 महिनापछिको 15 लाख रुपैयाँ चेक मागेका छन्। यस्तो छ धमला र पुडासैनी बीचको अडियो वार्ता।
भएन।
हजुर यहीँ चाहिने मान्छे हो हामीलाई होइन।
तपाईँ एउटा अब उनलाई पनि त्यसलाई पनि फोन गरेको थिएँ, त्यसलाई पनि म सहयोग गर्छु, उनलाई पनि एउटा काममा राखिदिन्छु। हाम्रो वर्षजी हिजो फोन गरेको थिएँ, उनलाई पनि काम दिनु।
वर्षतिर फोन गरिरहेको छु, कुरा भइरहेको
ए
उसलाई उता राखेर त्यो
आवश्यकता र औचित्यका आधारमा हो, काममा राख्नु भनेर नि राख्नै पर्ने भन्ने पनि होइन कि।
होइन होइन,
चाहिने
आवश्यकता औचित्य सबै अफिसको पनि माग हुनु पर्यो, उनको पनि काम सर त्यो त अलग कुरो हो त्यो होइन।
म पोटेन्सियली मान्छेहरू यही लाइनको मान्छे चाहिने नै होइन, सबै मान्छे।
अब जसै हुन्छ तपाईँले मलाई साथ दिनु, यति
म दिन्छु, साथ दिन्छु, तर थोरै भयो क्या त्यो।
हामी अब भइसकेको थियौँ, थाहा छ हजुरलाई, यहाँको थाहा छ सर होइन, हजुरलाई थाहा छ सर,
म पछिसम्म मान्छु बरु, म पछिको दिए पनि हुन्छ, मलाई केही प्रब्लम छैन। होइन, पर्दैन पर्दैन,
मलाई बचाउनु म ठुलो सङ्कट।
तपाईँलाई म बजाउँछु। होइन, म त छँदैछु नि यहाँ। पहिला मैले कति म न्युज लेख्ने, रिपोर्टिङ गर्ने, न्युज पढ्नेदेखि हरेक काम मैले गर्दै गर्दैन। अहिले न्युज म कसैले गर्छ क्या?
मलाई हेर्नुहोस्, मैले ठुलो पीडा हुन्छ। 7 महिना यहाँ 6 महिना 5 महिना तलब नखाएको भने मलाई यहाँ
3 महिना भयो पैसा चाहिँ सर।
गाह्रो छ, त्यो त गाह्रो
अब साउन त 15 भइसक्यो त सर, आइहाल्यो होइन।
साउन त होइन, बिस्तारै भइहाल्छ,
हुन त छोडेर जानेको त्यति पैसा दिनु सकेको छ,
छोडेर जाँदा बिस्तारै दिउँला नि।
कम्पनीलाई म आत्तिन्न, तपाईँ जस्तो मित्र हुनुहुन्छ, मलाई सहयोग गर्नुहोस्।
अनि तपाईँलाई म सहयोग गर्छु, तपाईँलाई त म सहयोग गरिरहेको छु।
अब मलाई न्यूनतम तपाईँ न्यूनतम सुन्नुहोस् न, न्यूनतम दाजुभाइको बिच एउटा सहमति गरौँ। हामी दाजुभाइ जीवनमा मिलेरै काम गर्ने हो। तपाईँको मलाई साथ चाहिन्छ, म के गर्न चाहन्छु, तपाईँको साथ बिना म सफल बन्दिनँ।
होइन, चाहिन्छ चाहिन्छ, होइन मलाई पनि चाहिन्छ, तपाईँलाई पनि चाहिन्छ, यो प्रश्न चाहिन्छ।
त्यसमा गएर एउटा सहमति गरौँ, सहमति गरौँ।
किन हामी लागु प्रोसेस यो अब
एउटा अलिकति पैसा लिएर जाउँ, एउटा चेक लिएर जाउँ, यसलाई फाइनल गरौँ।
अब 20-22 लाख भइसक्यो खास खातामा त चढ्नलाई कानुन अनुसार, तर त्यो म छोडिदिन्छु।
त्यो चाहिँ त्यो छोडिदिनुहोस्।
त्यो छोड्नलाई
मलाई एकदम तपाईँ जस्तो मानिसहरू यो तपाईँको सोच्नुहोस्, म सेयर हालिदिन्छु ल तपाईँलाई 1%।
कति त्यसमा अब मेरै हो, पर्दैन, सेयर पनि पर्दैन।
म सहकर्मी छु क्या,
होइन, तपाईँसँग म बचाउँछु कि, म बचाउँछु।
मानिस हेर्नु यो बाहिर विभिन्न हल्ला र ऊ मात्र भयो क्या होइन। अब ए यो किन गन्दगोल गरौँ, यो टुङ्ग्याएर ल जाने
अनि तपाईँहरू म मिल्ने हो क्या, अरूले यहाँ केही
मिल्ने हो,
होइन।
दुईजना हो क्या, अरू थर्ड पर्सन हामीलाई मतलब छैन क्या।
छैन छैन। अब यो महिनासम्म हेर्दा त अब 22 लाख भइसक्छ, अनि त्यसमा त मैले कति छोडिदिउँ ल भन्नुहोस्।
तपाईँले भन्नुहोस् मलाई।
22 र 20को कुरा छोडिदिनु सर, त्यो अब नगरौँ, एउटा हामी सहमति भएको सरलाई भेटेर अब गरौँ। अब यहाँ भन्नाले जे जे भयो भयो गल्ती हामीले ल भयो सर यो भयो भनेर हामीले गरेको छौँ होइन।
हेलो, नमस्कार, नमस्कार,
को मान्छे
सर एकैछिन
नमस्कार।
बोलाए नि हुन्छ, अनि पछि कुरा गर्नु नि।
हो होइन, यो टुङ्ग्याउँदा धेरै दिनदेखि हुन्छ कि
होइन, म भोलि यो सडकमा छु, शुक्रबार र शनिबार म काठमाडौँ बाहिर हुन्छु, सडक छ नि म
अनि म यहीँ हुन्छु एकछिन, उहाँलाई बिदा गरिदिउँ नि।
हजुर सरसँग सोधेर म फोन गरेँ।
होइन, म सदरको खाल्टो कति, यो सडकको खाल्टाखुल्टी कति कसरी पुर्ने भन्नेमा छु।
म आउनु म हजुरलाई यहाँ टुङ्ग्याउँछु, सरसँग टुङ्ग्याइदिन्छु, म माथि हुन्छु
जम्मै गएर पनि हिसाब गर्नु होला, म नहुँदा पनि त्यही
केही कुरा
ल
22 लाख हुन्छ क्या, त्यही 22 लाख हुन्छ।
सर।
ल 7 लाख रुपियाँ ल मलाई अहिले
अनि होइन, मलाई 7 पनि चाहिएन, मलाई नगद 5 दिनुहोस्, 10को चेक दिनुहोस्।
होइन,
सर फेरि 10 र 5 नभन्नु, त्यो त्यहाँबाट हामी त कुनै हालतमा 5वटा भन्नु सर।
ल सुन, दुईवटा चेक काट, मलाई अहिले 2 लाख रुपियाँ क्यास देऊ। सुन सुन, क्लियर यहीँ लिएर जानुहुन्छ अहिले। मलाई 2.5 2को 2.5 2को दुईवटा चेक काटेर देऊ।
सुन्नुहोस्, मलाई पैसा अगाडि नगद चाहिएन, 15 लाखको चेक दिनुहोस्। पैसा चाहिँदै चाहिएन, अहिले पैसा चाहिएन। 6 महिनापछिको चेक काट्नुहोस् 15 लाख, मलाई अहिले पैसा चाहिएन।
तपाईँ त मलाई हावा लगाए।
लागि हामीले त्यो यहाँभन्दा अगाडि गल्ती आउँदाखेरि हामीले माफी माग्यौँ।
होइन 15 लाख होइन, अहिलेसम्म यो महिना सक्यो 22 लाख जति हुन्छ, 22 लाखमा म 7 लाख छोडिदिन्छु, 15 लाखको चेक दिनुहोस् 6 महिना पछाडिको, त्यो पनि अहिले पैसा चाहिएन मलाई।
पैसा एक रुपियाँ चाहिएन, नगद चाहिएन। त्यो पैसाले अफिसमा तिर्नु बाँकी, अफिसको स्यालेरीको कसको बाँकी छ त्यसलाई तिर्दिनु होला।
भिडियो पैसा सर।
मलाई दिने 2 लाख 5 लाख कति दिनुहुन्छ भन्ने नगद भन्नुहुन्छ त्यसले। म त्यतिसम्म मैले सपोर्ट गर्न सक्छु। त्यो सपोर्ट भनेर ठुलो सपोर्ट हो नि त होइन? के के हो?